नमस्कार, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम पूर्वाधारमा स्वागत छ। म मिना आचार्य। हामी देख्छौँ हरेक क्षेत्रमा विकासको आधार अनि खोज्छौँ विकासका पूर्वाधार। कार्यक्रम पूर्वाधारमा हामी विकासका पूर्वाधारहरूको अवस्था र यसको सुधारमा देखिएको आवश्यकता औँल्याउँछौँ र सबै पक्षलाई चनाखो बनाउने प्रयास गर्छौँ। आज हामीले तपाईहरूमाझ लिएर आएका छौँ राष्ट्रिय गौरवका आयोजना, जसले मुलुकको समग्र विकासमा प्रत्यक्ष सरोकार राख्दछ। सरकारले राष्ट्रिय गौरवका आयोजनामा 21वटा आयोजनालाई समावेश गरेको छ, तर राष्ट्रिय गौरवका आयोजना समयमै पुरा हुन सकेका छैनन्। राष्ट्रिय गौरवका आयोजना किन समयमा नै सकिँदैनन् र राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्नका लागि सरकारले के गर्न आवश्यक छ? यसै सन्दर्भमा केन्द्रित आजको यो प्रस्तुति। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत सरकारले 21वटा आयोजना समावेश गरेको छ, जुन सरकारले प्राथमिकताका साथ छुट्याएको पूर्वाधार आयोजना हो, तर अधिकांश आयोजनाको कार्य प्रगति सुस्त रहेको छ।
राष्ट्रिय गौरवको आयोजना अन्तर्गत सरकारले 21वटा आयोजना समावेश गरेको छ, जुन सरकारले प्राथमिकताका साथ छुट्याएको पूर्वाधार आयोजना हो, तर अधिकांश आयोजनाको कार्य प्रगति सुस्त रहेको छ। मुलुकको आर्थिक समृद्धिको लागि कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएका राष्ट्रिय गौरवका आयोजनाको प्रगति भने निराशजनक रहेको छ। राष्ट्रिय दृष्टिले निकै महत्त्वपूर्ण देखिएको आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा हेर्ने गरिन्छ। सरकारले प्राथमिकताका साथ अघि बढाएको 21वटा राष्ट्रिय गौरवको आयोजना मध्ये कतिपय आयोजनाको काम प्रारम्भिक चरणभन्दा अघि बढ्न सकेको छैन। जग्गा अधिग्रहण गर्न नसक्नु, विस्तृत आयोजना प्रतिवेदन समयमा नै तयार हुन नसक्नु, निर्माण सामग्रीको अभाव तथा कानुनी कमजोरी लगायत सरकारी निकायबीच समन्वयको अभावले गर्दा पनि प्राथमिकता प्राप्त राष्ट्रिय गौरवका आयोजनाको प्रगति अपेक्षित छैन।
बजेटको कार्यान्वयन सजिलो गरी नहुने र परियोजनाहरू समयमा सम्पन्न नहुने जुन कुरा उठाउनु भयो नि, राष्ट्रिय गौरवका आयोजनाहरू मात्रै होइनन्, अन्य आयोजना साना मझौला कुनै पनि समयमा सम्पन्न भएका उदाहरणहरू कमै भेटिन्छन्। अब त्यसमा केही राष्ट्रिय गौरवको आयोजनाको सन्दर्भमा केही विशिष्ट खालका विशेष खालका कारण त छन्, तर अरू साझा कारणहरू जुन चाहिँ सबैमा लागू हुन्छ ती कारणहरू पनि छन्। पहिला म तपाईँलाई हामी नेपालमा परियोजना समयमा किन सम्पन्न हुँदैनन् भन्ने कुरामा 6-7वटा कारण भनिदिन्छु म। एउटा सबभन्दा पहिलो त परियोजना छनौट निर्माणमै त्रुटि छ, त्यही कमजोरी छ, त्यो परिपक्व ढङ्गले हुँदैन। दोस्रोमा परियोजना कार्यान्वयन गर्नको लागि निर्माण र कार्यान्वयन गर्ने सन्दर्भमा जुन जुन निकायहरू त्यसमा इन्भल्भ हुनुपर्छ उनीहरूको बिचमा समन्वयको एकदमै अभाव छ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा यो खास गरी निर्माण व्यवसायी, हामी ठेकदार पनि भन्छौँ, उनीहरूको ठुला आयोजनाहरूको सन्दर्भमा कतिपय आयोजनाहरूको समयमा सम्पन्न गर्नलाई उनीहरूसित क्षमतै हुँदैन, प्राविधिक क्षमता पनि हुँदैन, व्यवस्थापकीय क्षमता पनि हुँदैन, वित्तीय क्षमता पनि हुँदैन तपाईँलाई भने। अब अर्को कारण चाहिँ के हो भनेदेखि अब यो समयमा काम सम्पन्न गर्दा र नगर्दामा फरक भएन, त्यसलाई दण्डित पनि छैन। समयमा सम्पन्न गर्यो, राम्रो गुणस्तरमा सम्पन्न गर्यो, न्यून लागतमा सम्पन्न गर्यो भन्यो भने त्यसलाई त्यसो गर्नेलाई प्रोत्साहन पनि छैन, पुरस्कार पनि छैन। एउटा चाहिँ नि साधन र मोडालिटी स्पष्ट नभएको अवस्था, अर्को चाहिँ नि तपाईँको साधन र स्रोत सुनिश्चित नगरेको अवस्था, डिजाइन ठिक ढङ्गले नगरेको अवस्था, होइन? अब जग्गा प्राप्त गर्ने सन्दर्भमा समयमै काम नगरेको अवस्था, विभिन्न निकायको बिच समन्वय नभएको अवस्था आदि कारणले नै यो ढिलो भएको हो।
राष्ट्रिय गौरवको आयोजना मात्रै होइन, मुलुकमा भएका साना मसिना आयोजनाको अवस्था पनि उस्तै छ।
सरकारले विनियोजना गरेको बजेट कुनै आयोजनाले केही मात्रामा खर्च गरेका छन् भने कतिपय आयोजनाले खर्च समेत गर्न सकेका छैनन्। हरेक वर्ष उच्च प्राथमिकता भन्दै पर्याप्त बजेट विनियोजन हुने तर खर्च हुन नसक्ने समस्या पनि बढ्दै गएको छ। मापदण्ड बिना देखावटको लागि मात्र गरिने अनुगमनले पनि आयोजनामा प्रत्यक्ष असर परेको अर्थविद बताउँछन्।
अनुगमनलाई अनुगमन गर्ने त भन्छ, अनुगमन गर्ने धेरै निकायहरू छन्, नाममा धेरै निकायहरू छन्, तर कुनै पनि निकायले अनुगमन गर्ने निकायहरूले त्यसको संस्थागत रेकर्ड राखेकै हुँदैन। एउटाले गयो अनुगमन गरे भन्यो, फर्क्यो, अर्को आयो, तर अनुगमन गर्न त मापदण्ड बनाएर अनुगमन गर्नु पर्यो नि त, होइन? मापदण्ड बनाएर त्यो मापदण्ड र सूचकहरू लिएर गएर अनुगमन गरेर त्यसबाट प्रतिवेदन बनाएर त्यो प्रतिवेदनले के भन्छ, कहाँनिर समस्या रहेछ, त्यो समस्या समाधान गर्न के हुन सक्छ भन्ने कुराको खोजी गर्नुपर्ने छ। त्यो नै हुँदै हुँदैन हेर्नुहोस्। र अन्तिम अर्को चाहिँ तपाईँको चाहिँ नि हाम्रो पोलिटिकल will जुन छ, राजनीतिक इच्छा शक्ति पनि अब परियोजना राख्नेमा चाहिँ इच्छा शक्ति छ, परियोजना सम्पन्न गर्ने विषयमा चाहिँ जुन इच्छा शक्ति देखाउनु पर्ने त्यो र त्यसलाई नेतृत्व लिनुपर्ने त्यो पनि हुँदैन। र अहिले चाहिँ यो तीनवटा तहको बिचमा कुन परियोजना कसले गर्ने भन्ने सन्दर्भमा नि केही समस्याहरू अहिले छन्। र माथिले सबै योजना आफू राख्न खोज्ने, तल्लोले यो मेरो अधिकारमा पर्ने यो संविधान भन्ने अलिकति नयाँ खालको अलि त्यो द्वन्द्व पनि सिर्जना भएर गएको छ।
सरकारले राष्ट्रिय गौरवका आयोजना र मझौला आयोजना बनाउने प्रक्रिया र कार्यान्वयनको बाटो एउटै भएकाले पनि गति लिन नसकेको अर्थविद बताउँछन्। अर्थविदका अनुसार राष्ट्रिय गौरवको आयोजनाको पहिचान नगरी आयोजना तोक्नु, लागतको अनुमान नगर्नु, हचुवाको भरमा आयोजना निर्माण गर्न दिनुले राष्ट्रिय गौरवका आयोजनाले गति नलिएको हो।
अलि त्यो द्वन्द्व पनि सिर्जना भएर गएको छ। अब ठुला परियोजनाहरूको सन्दर्भमा चाहिँ विशेष गरी भन्ने हो भने ठुला परियोजना र राष्ट्रिय गौरवका आयोजना, अघि मैले भनेको नि साझा कारणहरू। अब ठुलाका राष्ट्रिय गौरवका आयोजनाहरूको सन्दर्भमा चाहिँ के हो भने राष्ट्रिय गौरवको आयोजना र साना मझौला आयोजना बनाउने तौर तरिका चाहिँ नि प्रक्रिया एउटै भयो, त्यो फरक हुनुपर्छ र कार्यान्वयन गर्नको लागि पनि फरक मापदण्ड बनाउनुपर्छ। र त्यसको लागि राष्ट्रिय गौरवका आयोजनाहरू के हुन्, राष्ट्रिय गौरवका आयोजना हुनको लागि के के मापदण्ड पुरा गरे हुनु पर्यो, राष्ट्रिय गौरवको आयोजना हुनको लागि त्यो कति भूगोल समेट्या हुनु पर्यो, कति जनसङ्ख्या समेट्या हुनु पर्यो, त्यसलाई कति लागत लाग्ने हुनु पर्यो, त्यसले अर्थतन्त्रमा, राष्ट्रिय अर्थतन्त्रमा र राष्ट्रिय जीवनमा कति प्रभाव पार्ने भन्ने कुराको सन्दर्भमा मापदण्ड अहिलेसम्म बनेको छैन। एकजनाले गयो यो पनि राष्ट्रिय मापदण्ड गौरवका भनिदियो, अर्कोले फेरि राष्ट्रिय गौरवका भनिदियो भनेपछि यो राष्ट्रिय गौरवका आयोजना सन्दर्भमा स्पष्ट परिभाषा बनाइदिनुपर्छ, स्पष्ट चाहिँ नि त्यसको मापदण्ड बनाइदिनुपर्छ, यसको लागि फरक कानुन बनाउनुपर्छ।
आवश्यकता अनुसार प्राविधिक जनशक्तिको अभाव, आयोजनाको मोडालिटी अस्पष्ट, डिजाइन फरक पर्ने, कागजमा मोडालिटी र डिजाइन मिले पनि कार्यस्थलमा जाँदा अस्पष्ट हुने परम्पराले गर्दा पनि अधिकांश राष्ट्रिय गौरवका आयोजना अलपत्र अवस्थामा छन्। यस्ता समस्यामा सरकारले ध्यान पुर्याउन सके मात्र राष्ट्रिय गौरवका आयोजना समयमा नै सम्पन्न हुने, नत्र आयोजना निर्माणमा परिवर्तन नआउने र लागत बढ्नुका साथै निर्माण समयमा ढिलाइ हुने अर्थविदको भनाइ छ।
कतिपय राष्ट्रिय योजना आयोजनाहरूमा डिजाइनमै पनि समस्या छ, मोडालिटीमा पनि समस्या छ। हामी एउटा राष्ट्रिय गौरव आयोजना भन्छौँ तर त्यसलाई सम्पन्न गर्नलाई त्यसको डिपिआर कहिलेसम्म तयार गर्ने, त्यो कार्यान्वयन गर्ने मोडालिटी के हो, हामीले आफैले गर्ने हो कि विदेशीलाई लगाउने हो कि, त्यो स्रोत र साधन कताबाट सुनिश्चित गर्ने भन्ने कुराको चाहिँ नि अन्यल भएको। जस्तो तपाईँको चाहिँ नि पश्चिम सेतीकै कुरा गर्नुहोस्, होइन, बुढी गण्डकीकै कुरा गर्नुहोस्, त्यो द्रुत मार्गकै कुरा गर्नुहोस्, हामीले कुन मोडालिटीमा बनाउने भनेर सुरुमै त्यसको मोडालिटीलाई को सन्दर्भमा एउटा चाहिँ नि बाटो समात्न सकेनौँ।
यी आदि कारणले गर्दा पछि गएर मोडालिटी स्पष्ट नहुने, डिजाइन फरक पर्ने, डिजाइन स्थलमा गएर परियोजना बनाउँदा फरक देखिने तर कागजमा डिजाइन चाहिँ फरक भएको छ। कागजमा बनाएको डिजाइन अनुसार त्यो स्पटमा काम गर्न सकिएन भने डिजाइन परिवर्तन गर्नु पर्यो। डिजाइन परिवर्तन गर्दा समय बढी लाग्यो, त्यसमा लागत घटी बढी हुन सक्छ, हो कि होइन? अनि फेरि त्यसलाई सम्झौता संशोधन गर्नु पर्यो, अनि त समय लागिहाल्छ। यी आदि कारण हुन्। त्यस कारणले गर्दा अन्तिममा तपाईँलाई मैले के भन्यो भने राष्ट्रिय गौरवका आयोजनाको लागि छुट्टै मापदण्ड तयार गर्ने, छुट्टै कानुन तयार गर्ने र त्यसको यिनीहरूको लागि साधन र साधन र स्रोत पनि सुनिश्चित गर्ने, मोडालिटी समयमै फिक्स गर्ने र डिजाइन गर्दाखेरि यो स्थलगत स्थलमै गएर डिजाइन गर्ने, होइन, र जाँच स्थल हामीले गरेका छौँ त्यहाँ, र यो समन्वय गर्ने, सहजीकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरूलाई अलि रणनीतिक हिसाबले अगाडि बढाउनु पर्छ। अब 21वटालाई राष्ट्रिय गौरवको आयोजना भनिएको छ, होइन? अब त्यसको लागि मैले अघि भने नि, राष्ट्रिय गौरवको आयोजना के हो भनेर जब हामीले मापदण्ड बनायौँ भने अनि तपाईँले भने प्रश्नको जवाफ त्यति बेला दिन सकिन्छ। अब अहिले चाहिँ नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना हो भनिदिएपछि बजेटमा पनि योजनामा पनि राष्ट्रिय गौरव आयोजना भनेर आउँछ। अनि तपाईँले मैले नभनेर के लाग्छ र, होइन? त्यस कारण मापदण्ड बनोस्, कानुन बनोस्, त्यसको परिभाषा स्पष्ट होस्, अनि त्यसपछि के भन्न सकिला, यो चाहिँ राष्ट्रिय गौरव अन्तर्गत पर्छ, यसको प्रभाव, यसको लागत, यसको क्षेत्र, यसले जनतालाई दिने नतिजा, आर्थिक सामाजिक क्षेत्रमा पार्ने प्रभावको आधारमा यो राष्ट्रिय गौरवको हो, यो राष्ट्रिय गौरवको होइन भन्न सकिन्छ। धेरै जसका कतिपय कामहरू हसुवामा भएको कारणले गर्दा यी समस्या आएका हुन्। सबैलाई त नभनौँ, तर अधिकांश परियोजनाहरू हचुवाको भरमा छनौट हुने, हचुवाको भरमा डिजाइन हुने, हचुवाको भरमा अनि बजेटमा समावेश गर्ने, मोडालिटी चाहिँ स्पष्ट भएको छैन, डिजाइन चाहिँ फाइनल भएको छैन, तर बजेटमा परिसक्यो। अनि जनताले त के भन्छ, बजेटमा आइसक्यो नि, यो त सम्पन्न हुनुपर्छ समयमा भने माग्नु स्वाभाविक हो। अनि हुँदाहुँदै त्यति गर्दा 3वटा बजेट चट हुन्छ, चौथो बजेट पाँचौँ बजेटबाट डिपिआर सुरु हुन्छ, हो कि होइन? त्यही भएको छ। फास्ट ट्र्याकको हेर्नुहोस् न, अहिले डिपिआर तयार भएको छैन अहिलेसम्म, होइन?
अझसम्म डिपिआर तयार भएको छ।
त्यसबाट पाठ सिक्नु पर्यो कि हामीले आउँदा परियोजनाहरूको लागि त्यसबाट पाठ सिक्नु पर्यो।
राष्ट्रिय गौरवको आयोजना निर्माणको सन्दर्भमा आगामी आर्थिक वर्ष 2075-76 को बजेटमा उल्लेख गरिए तापनि कस्तो प्रकारको मापदण्ड ल्याउने भन्ने विषय उल्लेख नभएकाले यसमा सरकारले गम्भीर ध्यान पुर्याउनु आवश्यक छ।
बाँकी प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, सरकारले नाम मात्रको राष्ट्रिय गौरवको आयोजना भन्दै छुट्याएको छ भन्दा फरक नपर्ला, किनकि राष्ट्रिय गौरवको आयोजना भनेको सरकारले उच्च प्राथमिकता प्राप्त परियोजना हो। तर राष्ट्रिय गौरवको आयोजना अवस्था मझौला आयोजनाको भन्दा नाजुक छ। सरकारको कानुनी प्रक्रियामा सुधार नहुँदा र ठूला आयोजनालाई पनि साना आयोजनाको मोडालिटीमा तयार गर्दा राष्ट्रिय गौरवका आयोजना समयमा नै सम्पन्न हुन नसकेको हो, जसले गर्दा निर्माणको लागत बढ्दै गएको छ भने आयोजना अलपत्र अवस्थामा छन्।
राष्ट्रिय गौरवको आयोजनाको कार्यान्वयन सहज र सरल बनाउन छुट्टै कानुनी र प्रक्रियागत व्यवस्था गरिने सरकारले बताइए पनि यसमा सरकारले गम्भीरपूर्वक ध्यान पुर्याउनु पर्ने अर्थविदको भनाइ छ। नत्र राष्ट्रिय गौरवका आयोजनाको अवस्था पनि मझौला आयोजनाको जस्तै भद्रगोल नहोला भन्न सकिन्न।
यद्यपि राष्ट्रिय प्राथमिकता आयोजनाहरूको लागि फरक कानुन बनाउने, ऐन बनाउने भनेर यसपालिको बजेटमा आउनु त आयो, ऐन तर्जुमा गर्ने भनेर, तर त्यतिले मात्रै पुगेन, त्यसलाई अझ स्पष्टताको जरुरी छ। त्यसलाई चाहिँ कार्यतालिका बनाएर कहिलेसम्म विधेयकको ड्राफ्ट तयार गर्ने, त्यसमा मापदण्डहरू के के ल्याउने र कहिलेसम्म स्वीकृत गर्ने भन्ने कुरा पनि त आउनु पर्यो, होइन? अब यी आदि कारणले गर्दाखेरि र अघि मैले भनेको साझा कारणमा एउटा थप कारण अर्को के पनि छ भने हामी कहाँ अहिले जनशक्तिको एकदम कमी छ। जुन जुन परियोजनामा जस्ता जनशक्ति चाहिन्छ नि, प्राविधिक जनशक्ति, दक्ष जनशक्ति। अब जनशक्ति छैन भनौँ भने यत्तिका मान्छे बाहिर विदेशमा काम खोज्न जान्छ, होइन? बेरोजगार छ पनि भनिन्छ। यद्यपि नेपालमै भएको बेरोजगारी दर अत्यन्त न्यून हो अहिले विदेशमा गएको कारणले गर्दा, तर ती परियोजना सञ्चालन गर्नको लागि जुन दक्ष जनशक्ति जुन मात्रामा जुन परिणाममा चाहिन्छ त्यो जनशक्ति पनि छैन। यी आदि कारणले गर्दा यो चाहिँ नि राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुन नसकेका हुन्।
देशकै दोस्रो ठूलो भनी प्रस्तावित अन्तर्राष्ट्रिय निजगढ विमानस्थल निर्माणमा सबैभन्दा न्यून 0.8% मात्र प्रगति भएको छ। काठमाडौँ तराई फास्ट ट्र्याक, बुढीगण्डकी जलविद्युत आयोजना, पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण लोकमार्ग निर्माणको काममा पनि कमै मात्र प्रगति भएको छ। मेलम्ची खानेपानी तथा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माणको प्रगति भने 90% माथि पुगेको छ। त्यस्तै मध्य पहाडी लोकमार्ग र सिक्टा सिँचाइ आयोजनाले 50% भन्दा बढी काम सम्पन्न भएको छ। तोकिएको समयमा काम सम्पन्न नभएको आयोजनाले राज्यलाई कति आर्थिक भार पर्छ भन्ने गतिलो उदाहरणको रूपमा बाँके स्थित सिक्टा सिँचाइ आयोजनालाई लिन सकिन्छ। 2 वर्ष अघि नै सम्पन्न गर्ने गरी आर्थिक वर्ष 2061-62मा सुरु गरिएको सिक्टामा लक्ष्य अनुसार काम नहुँदा यतिखेर लागत खर्च दोब्बर हुन पुगेको छ। निर्धारित अवधिमा सकिएको भए 12 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको सिक्टा सिँचाइ सम्पन्न गर्न 25 अर्ब रुपैयाँ लाग्ने सिँचाइ मन्त्रालयले जनाएको छ। यो आयोजना सम्पन्न गर्न अझै 2 वर्ष लाग्ने बताइएको छ। साथै गौरवको 21 आयोजना मध्ये स्थानीयद्वारा रेखाङ्कनको विवादका कारण कोशी करिडोर आयोजनाको पनि हालसम्म जम्मा 4 किलोमिटर ट्र्याक खन्ने कार्य मात्रै भएको छ। त्यसैगरी विनियोजित बजेट मध्ये सबैभन्दा बढी खर्च गर्ने आयोजनाको रूपमा राम्रो प्रगति गरेका आयोजनामा भेरी बबई डाइभर्सन आयोजना, पुष्पलाल मध्य पहाडी राजमार्ग, उत्तर दक्षिण राजमार्ग र हुलाकी राजमार्ग हुन्। पशुपति क्षेत्र विकास कोष, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ चालु आर्थिक वर्षमा 1 रुपैयाँ पनि खर्च गरेका छैनन्। त्यसैगरी राष्ट्रिय महत्व प्राप्त आयोजनाको सूचीमा परेर 20% भन्दा कम रकम खर्च गर्नेमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति, कालीगण्डकी करिडोर र बबही सिँचाइ आयोजना हुन्। त्यसैगरी 20 देखि 30% खर्च गर्नेमा लुम्बिनी विकास कोष, दक्षिण एसिया पर्यटन पूर्वाधार विकास आयोजना, कर्णाली करिडोर र सिक्टा सिँचाइ आयोजना हुन् भने 30 देखि 40% को बीचमा खर्च गर्नेमा रेल तथा मोनोरेल विकास आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना र माथिल्लो तामाकोशी जलविद्युत आयोजना हुन्। राष्ट्रिय गौरवको आयोजना कार्यान्वयनको अवस्था अत्यन्तै नाजुक रहेकोले पनि चालु आर्थिक वर्षमा मुलुकको समग्र बजेटरी खर्च निराशजनक देखिएको छ। सरकारी लक्ष्य अनुसार बजेट खर्च हुन नसकेकोमा चौतर्फी आलोचना समेत भइरहेको बेला कतिपय राष्ट्रिय गौरवको आयोजनाले त 1 रुपैयाँ समेत खर्च गर्न सकेका छैनन्।
कुनै पनि कामको पूर्व तयारी सहितको व्यवस्था योजना हो। नेपाल सरकारले आर्थिक वर्ष 2068-69 देखि प्रथम प्राथमिकताका 17वटा र आर्थिक वर्ष 2070-71 को बजेट वक्तव्य मार्फत अन्य 4 समेत थप गरी 21वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा वर्गीकरण गरेको हो। नेपाल सरकारले आयोजनाहरूको प्राथमिकीकरण र विशेष महत्त्वका आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनामा वर्गीकरण गरी कार्यान्वयन गर्ने प्रयास गरेको राम्रो पक्षको रूपमा हेरिए पनि प्रगति ज्यादै न्यून रहेको छ।
कुनै पनि कामको पूर्व तयारी सहितको व्यवस्था योजना हो भने आयोजना भनेको अस्थायी तथा विशेष कार्य हो, जसले अवधि कार्य पूरा नभएसम्मका लागि हुने गर्दछ र सामान्यतया कार्य पूरा भए पश्चात आयोजना पनि समाप्त हुने गर्दछ। नेपाल सरकारले आवधिक विकास योजनाका लक्ष्यहरू हासिल गर्ने उद्देश्यले सञ्चालित विकास आयोजना तथा कार्यक्रमहरूको प्राथमिकता क्रम तोक्ने कार्यलाई संस्थागत गरेको छ। नवौं योजनादेखि नै विकास आयोजना तथा कार्यक्रमहरूलाई विशेष प्राथमिकता प्राप्त वा प्राथमिकता प्राप्त आयोजनाका रूपमा प्राथमिकीकरण गरी साधन विनियोजनलाई प्रभावकारी बनाउने कार्य प्रारम्भ गरेको थियो। यसलाई त्यसपछिका आवधिक योजनाहरूले पनि कुनै न कुनै रूपमा निरन्तरता दिएको पाइन्छ। नेपाल सरकारले आर्थिक वर्ष 2068-69 देखि प्रथम प्राथमिकताका 17वटा र आर्थिक वर्ष 2070-71 को बजेट वक्तव्य मार्फत अन्य 4 समेत थप गरी 21वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा वर्गीकरण गरेको हो। नेपाल सरकारले आयोजनाहरूको प्राथमिकीकरण र विशेष महत्त्वका आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनामा वर्गीकरण गरी कार्यान्वयन गर्ने प्रयास गरेको राम्रो पक्षको रूपमा हेरिएको छ। विकास आयोजनाको प्राथमिकीकरण गर्ने कार्य आर्थिक वर्ष 2054-55बाट सुरु गरिएको हो। स्रोत विनियोजनमा उच्च प्राथमिकता दिई सघन अनुगमन गर्ने, राष्ट्रिय योजना आयोगबाट आवश्यक समन्वय तथा सहजीकरण गर्ने र कार्यान्वयनका क्रममा आइपर्ने समस्याको सम्बन्धमा राष्ट्रिय विकास परिषदको बैठकबाट छलफल गरी समस्या समाधान गर्ने नीतिसहित राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना तोक्न थालिएको हो। राष्ट्रिय गौरवका आयोजना अन्तर्गत ऊर्जा मन्त्रालय अन्तर्गत 3वटा राष्ट्रिय गौरवका आयोजना, 1 तामाकोशी जलविद्युत आयोजना, 2 बुढी गण्डकी जलविद्युत आयोजना, 3 पश्चिम सेती जलविद्युत आयोजना। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 5वटा राष्ट्रिय गौरवका आयोजना पर्दछन्। 1 मध्य पहाडी पुष्पलाल लोकमार्ग परियोजना, 2 हुलाकी राजमार्ग, 3 काठमाडौँ तराई मधेस द्रुतमार्ग, 4 उत्तर दक्षिण लोकमार्ग अन्तर्गत 3वटा लोकमार्ग, क उत्तर दक्षिण लोकमार्ग कोशी, ख उत्तर दक्षिण लोकमार्ग काली गण्डकी, ग उत्तर दक्षिण लोकमार्ग कर्णाली, 5 पूर्व पश्चिम मेची महाकाली विद्युतीय रेलमार्ग आयोजना। त्यसैगरी सहरी विकास मन्त्रालय अन्तर्गत एकवटा राष्ट्रिय गौरवको आयोजना पर्दछ, जुन हो मेलम्ची खानेपानी आयोजना। सिंचाई मन्त्रालय अन्तर्गत 4वटा राष्ट्रिय गौरवका आयोजना पर्दछन्। 1 सिक्टा सिंचाई आयोजना, 2 रानी जमरा सिंचाई आयोजना, 3 बबई सिंचाई आयोजना, 4 भेरी बबई डाइभर्सन आयोजना। त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 5वटा राष्ट्रिय गौरवका आयोजना पर्दछन्। 1 निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, 2 गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, 3 पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, 4 पशुपति क्षेत्र विकास कोष र 5 लुम्बिनी क्षेत्र विकास कोष हो। त्यसैगरी वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत एकवटा राष्ट्रिय गौरवको आयोजनामा पर्दछन्, जुन राष्ट्रपति चुरे संरक्षण आयोजना हो। चालु आर्थिक वर्ष 2074-75 मा राष्ट्रिय गौरवको आयोजनाका लागि सरकारले 63 अर्ब 54 लाख 44 हजार रुपैयाँ विनियोजन गरेको भए तापनि विनियोजित बजेट खर्च गर्न सकेको छैन, जसले गर्दा राष्ट्रिय गौरवका आयोजना पनि अलपत्र अवस्थामा छन् भने विनियोजित बजेट पनि सकिएको छैन। हवस् त, कार्यक्रम पूर्वाधारको यो प्रस्तुति यति नै। अर्को साता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, business first. नमस्ते।